नमस्कार, एक्स्ट्रा नेपालको दैनिक प्रस्तुति राशिफलमा तपाईलाई स्वागत छ। हामी दैनिक रूपमा ग्रहगोचरको विश्लेषण गरी राशिफल लिएर यसैबेला उपस्थित हुने गरेका छौँ। आज मिति विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 24 गते बिहिबार, तदनुसार इस्वी सन् 2018 जुन 7 तारिक, अधिक ज्येष्ठ कृष्ण पक्षको अष्टमी तिथि बिहान 8:15 सम्म, त्यसपछि नवमी तिथि प्रारम्भ हुनेछ। पूर्व भाद्रा नक्षत्र साँझ 6:20 सम्म, त्यसपछि उत्तरा भाद्रा नक्षत्र प्रारम्भ हुनेछ। चन्द्रमा कुम्भ राशिमा छन्, दिउँसो 12:02 सम्म, त्यस पछाडि मीन राशिमा प्रवेश गर्नेछन्। प्रीति योग साँझ 7:58 सम्म, त्यसपछि आयुष्मान योग। सुरुमा कौलवकरण बिहान 8:15 सम्म, त्यस पछाडि तैतिलकरण बेलुका 8:30 सम्म, अन्तिममा गरकरण। सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:56 हुनेछ। तपाई एक्स्ट्रा नेपालमा तपाईको आजको राशिफल हेर्दै हुनुहुन्छ। दैनिक राशिफल हेर्न, रमाइला भिडियोहरू र जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। साथै तपाई अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र राशिफलमा भनेका कुराहरू मिलेको छ छैन, के कस्तो अनुभव गर्नुभएको छ, तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आज ग्रहगोचरले तपाईको लागि के कस्ता सम्भावनाहरू लिएर आएको छ, लागौँ तपाईको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईलाई इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुने योग छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ। निर्णयात्मक शक्ति बढ्नेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। विशेष ज्ञानको उदय हुनेछ। कर्मप्रति इमान्दार र लगनशील भइनेछ। वृष राशि। कर्मचारीले हाकिमलाई खुसी पार्न सक्छन्। ठुलाबडाको सहयोग र सल्लाहले राम्रो फाइदा लिन सकिनेछ। सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता पाइनेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक काममा फाइदा लिन सकिने समय रहेको छ वृष राशि हुने तपाईलाई। मिथुन राशि। ढिलै भए पनि चाहना र मनोकांक्षा पूरा हुने समय छ। प्रयासमा सफलता प्राप्त हुने दिन छ, तर प्रतिस्पर्धी र शत्रुले काम बिगार्न प्रयास गर्नेछन्, सचेत हुनुपर्छ। प्रतिष्ठित व्यक्तिसित सहयोग लिन सकिन्छ। आफन्तजनभन्दा अन्यबाट आवश्यक सहयोग मिल्ने देखिन्छ आजको दिनमा मिथुन राशि हुने तपाईलाई। कर्कट राशि। दिनभर विभिन्न बाधा अडचन बिहोर्नुपर्ने हुन सक्छ। निराशा हुने र भाग्यबलमा कमी आएको अनुभूति हुनेछ। व्यावहारिक कारणले पारिवारिक जीवनमा तलबितल पर्न सक्छ। बन्द व्यापारमा उतार चढाव आइरहने हुन्छ। एका बिहानै घाटा बिहोर्नुपर्ने स्थिति आइलागे पनि साँझ पख भाग्यमा चन्द्रमाको प्रवेश हुने भएकोले सन्तोषजनक समय रहनेछ। बिस्तारै निराशा र तनावको अन्त्य हुने देखिन्छ कर्कट राशि हुने तपाईलाई। सिंह राशि। बेलुकासम्म दाम्पत्य जीवनमा सकारात्मक सम्बन्ध रहने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। बौद्धिक क्षेत्रमा समेत राम्रो रहेको छ। गरेका काम ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्नेछ। दिनभरि पारिवारिक सम्बन्ध सामान्य रूपले अघि बढ्नेछ। महत्त्वपूर्ण घरायसी काम साँझ पर्नु अघि नै सिद्ध्याउनु राम्रो हुन्छ सिंह राशि हुने तपाईहरूलाई। कन्या राशि। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। यात्रा लाभप्रद बन्न सक्छ। धेरै टाढा भने जानु पर्दैन। दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय रहेको छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु पर्ने देखिन्छ कन्या राशि हुने तपाईहरूलाई। तुला राशि। तुला राशि हुने तपाईँको व्यापार व्यवसाय मध्यम रहेको छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ, तर साँझ पखदेखि प्रतिकूल समय सुरु हुन सक्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ। खर्च बढ्न सक्छ। रिसको कारणले असर पुर्याउने सम्भावना समेत रहेको छ। आत्मबल र संयमता गुमाउनु हुँदैन आजको दिनमा तुला राशि हुने तपाईहरूले। वृश्चिक राशि। सुरुवातमा चन्द्रमा कमजोर रहेकोले निराशाको अनुभूति हुनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्नेछ। पारिवारिक समस्या देखा पर्न सक्छन्।
प्रतिस्पर्धामा फाइदा हुँदैन। यद्यपि वैदेशिक क्षेत्रमा सन्तोषजनक देखिन्छ। साँझ पख दार्शनिक र बौद्धिक क्षेत्रमा मन जानेछ। सन्तति पक्षबाट खुसीको खबर सुन्न पाइनेछ वृश्चिक राशि हुने तपाईहरूले। धनुराशि, सन्तुष्टिको अनुभूति हुनेछ। दाजुभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। कुनै कामको नेतृत्व गर्ने अवसर पनि प्राप्त हुनेछ। साँझमा चतुर्थ भावमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि राम्रो नराम्रो दुवै खाले समाचार सुन्नुपर्नेछ। बेलुका झिना मसिना घरायसी समस्याहरू पनि देखा पर्न सक्छन्। जीवनसाथीसित ठाकठुक पर्ने सम्भावना पनि छ, तर तुरुन्तै सुलह पनि हुनेछ धनुराशि हुने तपाईहरूको। मकर राशि, रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ हुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। पारिवारिक जीवनमा सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। हाँकेका र ताकेका कुरामा सफलता मिल्ने देखिन्छ मकर राशि हुने तपाईहरूलाई। कुम्भ राशि, मनपर्ने वस्त्र अलङ्कार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। आर्थिक अवस्थामा दृढता आउनेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्नहरूका लागि यथेष्ट लाभ लिन सकिने समय छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। दिन रमाइलो गरी बित्ने देखिन्छ कुम्भ राशि हुने तपाईहरूको। मीन राशि, बहस र वादविवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बन्नेछ। नयाँ कामको वातावरण तयार हुनेछ। अर्थलाभका अवसरहरू आउनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। बेलुकी पख मनमा हौसला जाग्नेछ। असन्तुष्टि समाप्त हुनेछन्। अधुरा कार्यहरू पूर्ण हुन थाल्नेछन्। स्वास्थ्यमा क्रमिक सुधार हुनेछ। वाद विवादमा विजय प्राप्त हुनेछ मीन राशि हुने तपाईहरूको। यो त प्रस्तुत गर्यौं तपाईको ग्रह गोचरमा आधारित तपाईको आजको राशिफल। राशिफलमा भनिएका कुराहरूलाई आधार मान्दै कर्म गर्नुभयो भने पक्कै पनि तपाईलाई सफलता मिल्ने नै छ। यो राशिफल नेपाल संस्कृत विश्वविद्यालय पिण्डेश्वर क्याम्पस धरानका सहप्राध्यापक कृष्णप्रसाद कोइरालाले तयार पार्नुभएको हो। तपाई पनि ज्योतिष वा वास्तु सम्बन्धी कुनै जिज्ञासा वा समस्याको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने 9852059764मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईलाई राशिफल मन पर्यो भने लाइक र सेयर गर्नुहोला र अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। हामीलाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हामी पुनः भोलि तपाईको राशिफलसँगै उपस्थित हुनेछौँ। तपाईको दिन शुभ बितोस्। बिदा दिनुहोस्। नमस्ते।